साथीहरू, आजको यस भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुनेवाला छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई इमोको सिक्रेट सेटिङको राजको बारेमा बताउन गइरहेको छु। इमो युजरहरूले इमोको सिक्रेट सेटिङको बारेमा जान्नु अति आवश्यक छ। त्यसकारण मैले आज यिनै विषय वस्तुलाई समेटेर यो भिडियो बनाएको छु। यदि तपाईहरुले इमोको सिक्रेट सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सायद तपाईहरुको लागि यो भिडियो हेल्पफुल हुनेछ। हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ वैकुण्ठ शर्मा। तपाई अहिले हेर्दै हुनुहुन्छ बीटेक हेल्प युट्युब च्यानल। आजको यस भिडियोमा मैले तपाईहरुलाई इमोको सिक्रेट सेटिङको राजको बारेमा बताउन गइरहेको छु। हस् साथीहरू, भिडियो सुरु गरौँ। आजको इमोको पहिलो सेटिङ रहेको छ निकनेम। तपाईहरुले इमोमा आफ्नो मनपर्ने नाम दिन सक्नुहुनेछ, जसलाई हामीले निकनेम भनिन्छ। र त्यो कसरी त, त्यो जान्नको लागि इमो एप्लिकेसनलाई ओपन गर्नुहोस्। इमो एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि तल तिनटा लाइनको चिन्ह दिएको छ, तिनटा लाइनमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङमा क्लिक गर्नुहोस् र माथि इमो एकाउन्ट सेटिङ भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तलपट्टि लास्टमा चेन्ज निकनेम भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यसमा आफ्नो मन परेको नाम लेख्नुहोस् र माथिपट्टि टिक मार्कको चिन्ह छ, त्यसमा क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि तपाईको नाम चेन्ज भएर आउनेछ। अब तपाईहरुलाई एउटा यस्तो इमेजिङ सेटिङको बारेमा बताउन गइरहेको छु। त्यो सेटिङ हो लास्ट सिन। यदि तपाईहरुले इमो युजर हुन्छ भने इमोमा तपाईको लास्ट सिन देखाउँछ। तपाई कतिखेर आउनुभयो इमोमा र कतिखेर इमोबाट जानुभयो भन्ने कुरा त्यहाँ तपाईलाई देखाएको हुन्छ। यदि तपाईहरुले त्यस्तो नआओस्, लास्ट सिन नदेखाओस् भन्न चाहनुहुन्छ भने यो सेटिङलाई अपनाउनुहोस् र तपाईको साथीहरूले तपाई कतिखेर इमोमा आउनुभयो, तपाई इमोबाट कतिखेर निस्किनुभयो भन्ने कुरा थाहा पाउँदैन। त्यो कसरी गर्ने त, त्यो जान्नको लागि इमो एप्लिकेसनलाई ओपन गर्नुहोस्। इमो एप्लिकेसनलाई ओपन गर्नुहोस्। तलपट्टि तिनटा धर्का दिएको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि सेटिङमा क्लिक गर्नुहोस् र प्राइभेसीमा क्लिक गर्नुहोस्। त्यसपछि माथिपट्टि लास्ट सिन भनेको छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ एभ्री वान, my contacts र नोबडी भनेको छ, त्यसकारण नोबडीमा क्लिक गर्नुहोस्। नोबडीमा क्लिक गरिसकेपछि तपाईको लास्ट सिन तपाईको इमोमा देखाउने छैन। अर्को एउटा तपाईहरुलाई एमेजिङ सेटिङको बारेमा बताउन गइरहेको छु, त्यो हो रिड रिसिभको। यदि तपाईहरु चाहनुहुन्छ कि तपाईको साथीहरूले पठाएको मेसेज तपाईले कतिखेर पढ्नुभयो, कतिखेर त्यसलाई रिड गर्नुभयो भन्ने कुरा तपाईको साथीहरूले थाहा नपाओस्, त्यो कसरी गर्ने त, त्यो जान्नको लागि इमो एप्लिकेसनलाई ओपन गर्नुहोस्। इमो एप्लिकेसनलाई ओपन गर्नुहोस्। तलपट्टि बायाँपट्टि कर्नरमा तिनवटा धर्का दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र सेटिङमा क्लिक गर्नुहोस्। तलपट्टि प्राइभेसी भनेको छ, त्यसमा क्लिक गर्नुहोस् र रिड रिसिप्ट भनेको छ, त्यसमा क्लिक गर्नुहोस् र तलपट्टि नोबडी भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। नोबडी गरिसकेपछि तपाईले कतिखेर साथीको कुनै पनि मेसेज कुन बेला कतिखेर रिसिभ गर्नुभयो त्यो सो हुने छैन, त्यो देखाउने छैन। यो सेटिङ धेरै सजिलो छ, त्यो हो रिङटोन। धेरैले सोधिएको प्रश्न पनि यही हो कि इमोमा कसरी रिङटोन चेन्ज गरिन्छ।
कसैलाई आउला कसैलाई नआउला कि इमोमा रिङटोन कसरी चेन्ज गर्ने। त्यसकारण रिङटोन कसरी चेन्ज गर्ने त भन्ने बारेमा इमो एप्लिकेसनलाई ओपन गर्नुहोस्। इमो एप्लिकेसनलाई ओपन गर्नुहोस् र बायाँपट्टि तल कर्नरमा तीनवटा धर्का दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि नोटिफिकेसनमा क्लिक गर्नुहोस् र तलपट्टि कल सेटिङ भनेको छ, त्यो रिङटोनमा क्लिक गर्नुहोस् र यहाँ तपाईले आफ्नो मनपर्दो रिङटोन लगाउन सक्नुहुनेछ, कुनै पनि। तल ओकेमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि तपाईँको रिङटोन पनि सेट हुन्छ। इमोमा एउटा यस्तो गजबको सेटिङ छ, त्यो हो ल्याङ्ग्वेज। तपाईहरुले आफ्नो भाषामा पनि इमो ओपन गर्न सक्नुहुनेछ। सबैले इङ्ग्लिस त बुझेका हुँदैनन्, त्यसकारण तपाईले आफ्नो भाषामा इमोलाई चेन्ज गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने त, त्यो जान्नको लागि इमो एप्लिकेसनलाई ओपन गर्नुहोस्। इमो एप्लिकेसनलाई ओपन गर्नुहोस् र बायाँपट्टि तल कर्नरमा तीनवटा धर्का दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि जनरलमा क्लिक गर्नुहोस् र यहाँ ल्याङ्ग्वेज भनेको छ माथिपट्टि, त्यसमा क्लिक गर्नुहोस् र यहाँ तपाईले कुनै पनि भाषाको आफ्नो भाषाको यहाँ क्लिक गरेर माथिपट्टि कर्नरमा टिक मार्क चिन्ह दिएको छ, त्यसमा क्लिक गरेपछि तपाईले आफ्नो आफ्नो भाषा सेट गर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई एउटा यस्तो राम्रो एउटा सेटिङको बारेमा बताउन गइरहेको छु जो सिक्रेट पनि छ। यदि तपाईहरुले आफ्नो साथीहरूले पठाएको फोटो होस् या भिडियो होस् अटोमेटिकली डाउनलोड गर्न चाहनुहुन्छ भने योमा त्यस्तो किसिमको सेटिङ पनि दिएको छ, त्यो हो स्टोरेज। त्यो कसरी गर्ने त, त्यो जान्नको लागि इमो एप्लिकेसनलाई ओपन गर्नुहोस्। इमो एप्लिकेसनलाई ओपन गर्नुहोस् र बायाँपट्टि तल कर्नरमा तीनवटा धर्का दिएको छ, त्यसमा क्लिक गर्नुहोस्, सेटिङमा क्लिक गर्नुहोस् र जेनरलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ स्टोरेज भनेर दिएको छ, स्टोरेजमा क्लिक गर्नुहोस् र यहाँ स्टोर फोटोज र स्टोर भिडियोज भनेको छ। तपाईले यदि कुनै पनि फोटो या भिडियोलाई सिधै डाउनलोड गर्न चाहनुहुन्छ भने यसलाई अन गर्नुहोस्, भिडियो होस् या फोटो होस् कुनै पनि, र डाउनलोड गर्न चाहनुहुन्न भने यसलाई अफ गर्नुहोस्। यति गरिसकेपछि तपाईँको भिडियो फोटोहरू अटोमेटिकली डाउनलोड हुनेछ। यसरी अन गरिदिएपछि अफ गरेपछि डाउनलोड हुने छैन। योमा अर्को एउटा एमेजिङ सेटिङ दिएको छ, त्यो हो डिलिट चाट हिस्टोरी। यदि तपाईहरुले आफ्नो चाट हिस्टोरीलाई एक एक गरेर डिलिट गर्नुहुन्छ भने तपाईको समय बर्बाद हुन्छ र झन्झट पनि हुन्छ। र ती सबबाट मुक्ति पाउनको लागि तपाईहरुले आफ्नो चाट हिस्टोरीलाई एकैपटक डिलिट गर्नुहोस्। समय पनि बचत भयो, तपाईहरुलाई झन्झट पनि भएन। त्यो कसरी गर्ने त, त्यो जान्नको लागि इमो एप्लिकेसनलाई ओपन गर्नुहोस्। इमो एप्लिकेसनलाई ओपन गर्नुहोस् र तलपट्टि बायाँ कर्नरमा तीनवटा धर्का दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि जेनरलमा क्लिक गर्नुहोस् र डिलिट चार्ट हिस्टोरी भन्छ तलपट्टि, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको जति पनि चार्ट हिस्टोरी छ त्यो डिलिट हुनेछ। तल डिलिट हुनेछ, त्यसमा क्लिक गर्नुहोस्। यति गरेपछि तपाईँको सबै चार्ट हिस्टोरीहरू डिलिट हुनेछ एकैचोटिमा। I hope, मलाई विश्वास छ तपाईहरुलाई यो भिडियो अवश्य मन पर्यो होला। भिडियो मन परेमा लाइक गरिदिनुहोस् र साथीभाइहरूलाई सेयर गरिदिनुहोस् र मेरो च्यानलमा प्रथम पटक आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनु होला, पछि आउने भिडियो तपाईबाट मिस नहोस्। हवस् साथीहरू, अहिले यति नै। पछि अर्को भिडियोमा तपाई हाम्रो भेटघाट हुनेछ। तबसम्मको लागि तपाईहरू स्वस्थ रहनुहोस्, तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद। Good bye.